एउटा कुरा खालि मलाई भन्न मन लागेको कुरा भन्छु। श्रमको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष राजनजी अहिले यहाँ हुनुहुन्छ, नारायण सर प्रिन्सिपल हुनुहुन्छ। राजनजी पनि एउटा राजनीतिक दलमा आवद्ध हुनुहुन्छ, राजनीतिक दलको कार्यकर्ता हो। नारायण सर पनि राजनीतिक हिसाबले एकदमै धेरै क्रियाशील हुनुहुन्छ, शिक्षक सङ्घमा आवद्ध हुनुहुन्छ। मैले जहिले पनि यो सार्वजनिक जिम्मेवारी लिने राजनीतिक दलसँग आवद्ध भएको साथीहरूलाई गर्ने अनुरोधै यही हो, राजनीतिक दलमा आवद्ध हुनु भनेको खराब हो भन्ने जुन भाष्य जबरजस्त समाजमा निर्माण भएको छ, यो भाष्यलाई गलत साबित गर्ने कुरा हामीले अरूलाई गाली गरेर सम्भवै छैन। राजनीतिक दलमा आवद्ध भएको मानिसले जहाँ जहाँ सार्वजनिक जिम्मेवारी पाएको छ त्यहाँ यति उत्कृष्ट काम गरेर देखाउनुपर्छ कि त्यो कामबाट आफै त्यो भाष्य गलत हो भन्ने स्थापित हुन्छ। झन् मेरो भने झन् अत्यन्त काम गर्नुपर्छ। राजनीतिक दलमा आवद्ध भएको व्यक्तिले झन् सार्वजनिक जिम्मेवारी पायो भने त झन् बढी मेहनत गर्नुपर्छ, झन् बढी पारदर्शी हुनुपर्छ, झन् बढी समर्पणका साथ काम गर्नुपर्छ, अनि बल्ल त्यसको उद्देश्य पुरा हुन्छ। किनकि राजनीतिक कर्मको पनि मुख्य उद्देश्य भनेको बृहत्तर समाजको हित गर्ने नै हो। त्यस मानेमा पनि म राजन सरलाई पनि र नारायण सरलाई पनि हृदयबाटै आभार प्रकट गर्न चाहन्छु। तपाईँलाई मैले नजिकबाट देखेको छु, मैले नारायण दाईलाई वर्षौँदेखि चिन्छु, तर विद्यालयभन्दा विद्यालय उहाँको प्राथमिक कुरा हो, पहिलो कुरा हो, विद्यालयको हित सबैभन्दा मुख्य कुरा हो। त्यसपछि मात्र अरू बाँकी रहेको कुराहरू सेकेन्डरी हुन्, पार्टी सार्टी सबै कुराहरू त्यसपछि आउँछ। पहिलो कुरा भनेको विद्यालयको प्रधान अध्यापकको लागि विद्यालय पहिलो कुरा हुनुपर्छ। विश्वविद्यालयमा कोही पढाउन गएको छ भने उसलाई विश्वविद्यालय पहिलो कुरा हुनुपर्छ, त्यसपछि बल्ल अरू कुराहरू आउनुपर्छ। यो मानेमा उहाँहरूको टिम, यहाँको प्रधान अध्यापक एकदम लाग्नु भएको छ, उहाँको सिङ्गो टिम लागेको छ। हेर्नुहोस् त, मान्छे हामी कति एक्सक्युज बनाउँछौँ, यो भएन त्यो भएन भनेर भन्छौँ। त्यो श्रम विद्यालय हामी सबैले देखेको स्कुल हो, यहाँहरू हजुर श्रम नै पढेर आउनुभएको कतिजना हुनुहुन्छ। यत्रो कोप्चोमा यति सानो ठाउँमा यति थोरै जमिनमा चलेको त्यो विद्यालय यति उत्कृष्ट प्रदर्शन गरेको छ। इच्छा भयो भने के हुन्न भन्ने कुराको एउटा प्रमाण हो। हामी सबैको तर्फबाट विद्यालय परिवारलाई फेरि एकपटक हार्दिक बधाई, शुभकामना, हार्दिक सम्मान पनि प्रकट गर्छौँ र वडा अध्यक्षज्यू लगायतको वडा सदस्य तिनैजना वडा परिवारलाई मलाई यो कार्यक्रममा जोडिने मौका दिनुभयो, आभार प्रकट गर्छु। र अरू बाँकी रहेको कुरा वडाले जे गरिरहेको छ, वडालाई एकदम धेरै धन्यवाद छ। वडाको जिम्मेवारीभित्र तपाईँले राम्रो काम गरिराख्नु भएको छ। वडाले गरेको काम जुन वडाको तहबाट टुङ्गिन, जसलाई माथि जस्तो अहिले कुरा आयो मन्त्री परिषदमा लिएर जाने कुरा, मेरो जिम्मेवारी आयो, मेरो जिम्मेवारीको कुरालाई मैले पुरा गर्छु, यति राख्छु। धन्यवाद।